हजुरलाई गराउँदैछु आज मेरो रुम टुर। अब यो मेन ढोका होइन, यो चाहिँ हाम्रो किचन रुम हो। बिस्तारै गरौँ न। हाम्रो चाहिँ रातिको ओ my God, ठुलो फ्रेम चाहिँ मलाई एकदमै मन परेको फोटो है। अलिक भएन क्या हो। ओ my God, यो चाहिँ हाम्रो बेड छ है। अनि यो यति नै अब सक्यो।
अब यहाँ भएको यो एउटा होइन।
Hi everyone, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong.
म चाहिँ मनिष तामाङ।
अनि साथीहरू, फ्रम इलाम, मैले हाल फिलहाल चाहिँ झापा बिर्ता मोड। अनि साथीहरू, हजुर सबैजना हाम्रो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ एन्ड ठिक छौँ। अनि गाइज, हजुरहरूले मेरो हिजो योभन्दा अगाडिको भिडियो हेर्नुभएको थियो भने चाहिँ म गाउँमा थिएँ हो। अनि मेरो चाहिँ एकदम कामले गर्दाखेरि म चाहिँ आइहाल्नु पऱ्यो बिर्ता मोड। किन त भन्दाखेरि चाहिँ मेरो मेकअपहरू थियो। अनि इफ हजुरहरूलाई थाहा छैन भने चाहिँ म सेल्फ मेकअप अनि सिम्पल मेकअप, ब्राइडल मेकअप पनि गर्ने गर्दछु हो। अनि त्यही भएर मेरो कामले गर्दा चाहिँ म झट्टै आइहाल्नु पऱ्यो, नभए चाहिँ अलिक दिन गाउँ बस्ने मेरो काम थियो। अनि अलिकति मेरो यो मेकअपले गर्दा हल्का बिजी थिएर मैले भिडियोहरू केही पनि अपलोड गर्न पाएको थिइनँ। अनि आज चाहिँ हामी एकसाथ भएर भिडियो स्टार्ट गर्दैछौँ, व्हाइट भर्सेस रेड। अनि गाइज, यो मेरो न्यू टी सर्ट हो। म त साथीहरू मोटाएछु नि मनिष?
छु होइन, छु होइन,
होइन, मोटा होइन, मोटा अनुभव भयो। किन भन्नु न, त्यो टाइटवाला भेस्ट लगाउनु न कस्तो मलाई त उटुस पुटुस भएर मैले हिजो न्यू टी सर्ट, ओभर साइजको टी सर्ट लाउनु थालिसकेको आसमाया चेम्जोङले होइन। अनि गाइस, आजको हाम्रो भिडियोमा के छ त भन्ने कुरा हजुरहरूले थाहा पाइ पनि सक्नुभयो होला अलिअलि। लु के छ मनिष तामाङको मुखबाट सुनौँ।
मेरो
अलिकति अलिक क्लोज आउनु न।
मेरो चाहिँ के छ भने, मेरो होइन, हाम्रो चाहिँ के छ भने रुमहरू डेकोरेसन गर्ने होइन अलिअलि, अनि त्यो गर्ने। अनि हाम्रो लुगाफाटा अलिकति ज्यादै छ, त्यसको लागि हामी अरू अरू के के सामानहरू पनि किन्छौँ होला।
यस।
अनि प्लस हामीले अब रुम टुर पनि गराउँछौँ। अब सानो रुम त छ, कति टुर गराउने हो?
ल यसो गर्दा
त्यहाँ यसो
त्यसो होइन साथीहरू, खासमा चाहिँ हामीले अस्तिबाट यो रुमलाई चाहिँ हल्का डेकोरेसन गर्ने सोचिरहेको थियौँ। डेकोरेसन मतलब त्यस्तो वा ए झिलिमिली पनि होइन, अब हल्का फुल्का हामीले सकेसम्म गर्ने भनेर चाहिँ हामीले प्लान गरिरहेको थियौँ नि त। अनि ठ्याक्क मनिष पनि अब हामी सँगै भएकोले गरौँ भनेर आज चाहिँ हामी गर्दैछौँ room decoration and room Yes, room tour गर्दैछौँ।
Room tour, A
अनि
कस्तो भने अब के के छ, कस्तो कस्तो के के राख्यौँ भन्ने कुराहरू चाहिँ देखाउनु अझ के छ र के छैन।
हजुरहरूलाई हामी त्यही नै त हो नि साथीहरू होइन। अनि मैले चाहिँ अलिअलि मेकअप पनि गरेँ, किन त भन्दाखेरि अब हामी बजार जानुको लागि रेडी भइसकेको छौँ। अनि हामीले चाहिँ एउटा सानो दराज पनि लिन आँटेको छौँ, किनभने कपडाहरू एकदमै त्यो रुममा अब हाम्रो त यहीँ किचन छ, यहीँनिर बेड छ नि त, अनि अलिकति गाह्रो भएर एउटा दराज भयो भने हामीलाई सजिलो हुन्छ नि त होइन।
अलिक झिलमिल भयो क्या, अब कस्तो भने दैलो पछाडि पनि लुगा, अनि यता कुनामा पनि अझ यता ढाकीमा पनि लुगा, अनि लुगै लुगा, अनि यता अझ घरमा पनि लुगा, ए यता अनि यता।
कुनामा लुगा। सबै सामान लुगै लुगा भयो नि त। अनि एउटा हामी सानो दराज लिन आँटेको, अनि यहाँ दराजहरू राख्ने, अनि अलिकति फोटोहरू, फोटो मतलब एउटा हामी भगवान्को फोटोहरू पनि गर्ने है। त्यही भएर हामी चाहिँ आएको छौँ बजार। अनि हामीले हिजै दराजहरू हेरिसकेको छौँ अनि ल्याउँछौँ। अनि यो किचनको साइडहरू के कति गर्छौँ, आजको हाम्रो फुल भिडियो हजुरहरूले अल्छी नमानिकन हेर्नु होला। र हजुरहरूलाई म भरे भेट्छु, स्टे ट्युन। साथीहरू, हामी त यता कुद्दा उता कुद्दा कहीँ पाएन लाइट। अनि हामी लास्ट यहाँ आएको छौँ। लु यो भयो भने हुन्छ मनिष, धेरै राम्रो नै खोज्नु हुँदैन। ठिक छ त यो। खै यति नै बलेको भाइ। ओहो हो, यो त बम जस्तो देखिँदो रहेछ यसरी हेर्दा त।
अब यसको हेऱ्यो हेर्नु।
अँ, त्यो पनि ट्राई गरौँ न। अनि गाइस चाहिँ हामी उता उता कता कता पनि गयौँ हो, नपाइएको क्या। अनि मनिषले खोजेको चाहिँ अर्कै धड्कनुवाला अरे हो। लास्ट अप्सन हामी यहाँ आएको छौँ। अनि फोटो फ्रेम गर्नु ओर्नु चाहिँ हामीले दिइसकेको छौँ। अब चाहिँ हामी लाइट किन आएको, गलेर गर्मी त्यस्तै।
वाला बल्नु पनि छैन, यो वाला पनि छैन।
ठिकै छ त, सिम्पल गर्ने हो क्या, झिलिमिली किन गर्नु है। त्यो भाइले चाहिँ हामीलाई ल्याइदिए देखाउँदै हुनुहुन्छ गाइस। ल।
डेकोरेसनको लागि चाहिँ नि त्यो फोटोहरू मात्रै, बाँकी चाहिँ केही नहालेको।
त्यस्तै हुने हो, ठिकै छ त। हामी लाइट हेर्दैछौँ साथीहरू। आज त हाम्रो यस्तो घुमाइ भइरहेछ हो। अनि हामी त लाइटहरू किनेर यता आइसक्यौँ। लाइटको झोला छ मनिष उता। अनि यहाँ हामीले के पो यो म्याट पनि किनेको क्या, बसेर त खाना खान के के गर्न सजिलो हुन्छ नि त। सो त्यही भएर अनि हामी आइसकेको छौँ यहाँ दराज पसलमा। ल साथी, हामी चाहिँ लाने यो दराज हो, यी छिटो छरितो र भर पर्दैन मनिष। ल अब रुम बस्दा यस्तै त हो नि, सामान लाउनु के के गर्नु। माथि मम्मीलाई थाहा छैन, मम्मीलाई भनेको भए, मलाई भनेको भए हुन्थ्यो नि, म घरबाट पठाइदिन्थेँ भन्नुहुन्छ। हाम्रो दराज पनि छ नि त माथि घरमा, त त्यो चाहिँ अब हेभी छ नि त। अनि त्यो त कहाँ अब लङ टाइम यता बस्ने होइन, पछि जाने घरमै हो। सो त्यही भएर अनि हामीले एकछिन कामको लागि चाहिँ हामीले अबदेखि चाहिँ म यसरी पनि भिडियो बनाउँछु ऐनामा क्या। यो चाहिँ प्याकिङ गरेको छ साथीहरू, प्लास्टिकले फोहोरहरू लाग्छ भनेर। ओके डन, मेरो बाउवाला न्यू टी सर्ट। साथीहरू।
ल, हामीले दराज पनि ल्याइसकिसक्यौँ। अब चाहिँ हामी यहाँ भित्र हल्का सरसफाइ गर्नुपर्ने छ। त्यो उयो के पो किचन ऱ्याक पनि मिलाउनु पर्ने छ नि। हाम्रो मान्छेले हाई गर्नु नि त, राम्रो देखिन्छ। हेलो, ल यसपालि चाहिँ हाम्रो यो लाइनकोले सबैले सामान जोड्दैछौँ नि। माइलीले फ्रिज, यता सोकेस, यता सेसे मम्मीले के पो यस्तो किचन ऱ्याक। साथीहरू, अब चाहिँ हाम्रो यो सामान काम एकदम सुरु हुन्छ मनिषा मेरो चाहिँ। अनि हामीले फोटो फ्रेमहरू बनाउन लगाएको चाहिँ अब 3 बजी बोलाउनु भएको छ। अब एकछिन फोटो लिनु चाहिँ जान्छौँ कि। अनि हाम्रो देख्न सक्नुहुन्छ बिफोर चाहिँ हाम्रो रुम यस्तो छ है। यहाँ चाहिँ हामीले धेरै पहिला चाहिँ हामीले यो यसरी अनि यति हो। अनि यहाँ हाम्रो एउटा बेड भयो भने यहाँनिर चाहिँ हाम्रो टेबलहरू छ, यहाँ फुलहरू छ हो, यस्तो छ। अनि यहाँ चाहिँ हाम्रो छ किचन ऱ्याक। अनि यहाँ चाहिँ हामी अब योपट्टि चाहिँ नराख्ने, यतापट्टि राख्ने भनेको क्या है। देख्न सक्नुहुन्छ यो भयो टेबल यसरी राखेको छ भने अब आफ्टर चाहिँ म हजुरहरूलाई भरे देखाउँछु। मेरो यो रुममा सामान मिलाउनु जति गाह्रो केही पनि होइन। यता मिलाउँछु हुँदैन, उता मिलाउँछु हजुर। ए होस् न, छोडिदिनु त ल। अन्त ल ल ल। अनि गाइस, म चाहिँ यहाँनिर फोनमा उत्रिसकिसकेँ। गर्मी लास्ट गर्मी छ, मैले यो कटु लगाएँ कि सामानको बिस्लिङ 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 छ। अब चाहिँ हामी यो दराज चाहिँ कुन साइडमा राख्ने भनेर हामी यहाँ मनिषामा सोच्दैछौँ कि। अनि दराज चाहिँ त्यहाँनिर त्यो कुनामा नि हो नि, त्यही कुनामा ठिक हुन्छ क्या साथीहरू, हो किन भन्नु त यहाँ ठाउँ अलिक सानो छ नि त, त्यही भएर हामी दराज चाहिँ त्यहीँ राख्छौँ। अनि यो किचन मिलाउने कुरा यताउति भइरहेछ। अनि हाम्रो चाहिँ यस्तै हो, अब रुम अलिकति सानो छ नि त, अनि यताउति गर्दैछौँ। के कस्तो हुन्छ म हजुरहरूलाई पनि देखाउँछु। लु जाउँ म दराज। दिदी अप्ठ्यारो भयो होला है, लु बिस्तारै गरौँ, बिस्तारै।
यसलाई अगाडि पार्नु पर्यो होइन?
अँ, यतापट्टि फर्काएर, त्यो ऐना चाहिँ यतापट्टि फर्काएर हौ। अँ, यसरी लु लु लु। ल ए साथीहरू, बिस्तारै गरौँ न।
यसरी
ल साथीहरू, दराज पनि ल्याइयो है, बल्ल बल्ल। साथीहरू, यो रुम डेकोरेसन भन्ने कुरा यति गाह्रो यति गाह्रो हुन्छ नि, बल्ल यो किचन लाइनको सकायौँ। अनि मान्छे चाहिँ हाम्रो न्यू दराजको ओपनिङ गर्दै हुनुहुन्छ प्लास्टिक खोलेर। वाह साथीहरू, हेर्नु न, सिम्पल राम्रो छ नि होइन। अनि म त्यहाँ लाइट साइट बालेँ। अनि यस्तो गर्मी, म चाहिँ फर्ममा आइसकेँ हात लाएर। ओए सबै बिगार्छ हौ। दिउँसो भोलि लाइट खोजेको हामीले, ओहो दामी पो भएछ नि। रहेछ हाम्रो लाइटको। अनि खासमा चाहिँ मान्छे अर्कै खालको लाइट खोज्नु भएको थियो, तर त्यो लाइट नपायो नि बुढा।
म चाहिँ कस्तो भने होइन, यस्तो नरम हुन्छ क्या।
यो वाला मात्रै पाइयो क्या, पक्रिनु। साथीहरू, हाम्रो हेर्नु न फोटो, पहिला हामीले बिहे गरेपछिको हाम्रो फोटोसुटको फोटो थियो होइन यो चाहिँ। अनि यो चाहिँ हामीले जहिले हाम्रो सिरानी माथि राखेको थियौँ होइन।
फर्क देखाउन
यहाँनिर कस्तो राम्रो छ, चाहिँ हाम्रो गिफ्ट दिनुभएको थियो हाम्रो फोटो जहाँबाट हामीले सुट गरेको थियौँ त्यहाँबाटको हाम्रो यो फोटोसुट बिहेको ल न। अनि हामीले सिरानीमाथि हाम्रो फोटो राख्यौँ भने अब चाहिँ हाम्रो सिरानीमाथि राख्छौँ हामी भगवान्को फोटो। कति मन परेको यो हुन्छ नि, यो त झर्दा ओर्दा पनि केही नहुने एकदम यो काठको क्या पछाडि। अनि होइन लगभग हतपति नफुट्ने।
काठको होइन, खोइ के को यो
अनि यहाँ छ हाम्रो गौतम भगवान् बुद्ध,
कति बुद्ध हुन्छ त। यहाँ हेर, यहाँ हात अर्कै छ, यहाँ बुद्धको यो हात हेर अर्कै छ, यहाँ हात हेर।
अर्कै अर्कै तरिकाले जप्नु भएको छ। ए देखेन यसरी
अनि यो सबै भगवान्को मन्त्रहरू अर्को अर्कै हुन्छ फेरि।
फल्टै अनि चाहिँ हाम्रो सिरानीमा रहन्छ भगवान्को फोटो होइन। अब मनलाई शान्ति आराम हुन्छ नि त। योभन्दा हामी अगाडि कति रुमहरू सर्यौँ साथीहरू, तर हाम्रो कहीँ पनि भगवान्को फोटो थिएन। अनि यहाँ चाहिँ हामीले लुगा राखेपछि त्यसरी फोटो राख्ने राख्ने भन्दा भन्दै यति बेला भएपछि हामीले राखेको थिएन। सो आज चाहिँ हामी राख्दैछौँ हाम्रो गौतम भगवान्जीको फोटो। हजुरहरू पनि हेरेर दर्शन गर्नु होला।
गौतम भगवान्जी अरे।
अनि के भन्नु त उयो गर्नु। अनि अर्को कुरा देखाउँछु साथीहरूलाई, म फोटो देखाउँछु ल हाम्रो एल्बम।
त्यो हुन्छ नि,
के हुनु। अनि गाइस, हामीले फोटो एल्बम जुन जहाँ कुना छ नि त्यहाँ चाहिँ हामी यस्तो धेरै धेरै फोटो राख्न आँटेको, त्यसको लागि चाहिँ म देखाउँछु हजुरहरूलाई फोटो एक दुईवटा देखाउँछु।
एउटा एउटा गरेर
यहाँ चाहिँ छ हाम्रो 30वटा फोटो है। अनि 30वटा फोटो छ। यहाँ चाहिँ हाम्रो मेमोरीहरू छ। अनि 30वटा फोटोमा चाहिँ सबसे सुरुमा चाहिँ रहेछ photo my favourite rapper Samir Ghising AK V10 हो। अनि मलाई चाहिँ कस्तो अब यत्रो 30वटा फोटोमध्ये मेरो फेभरेट हो नि त होइन। अनि मलाई चाहिँ राख्न मन लाग्यो। अनि मान्छे पनि राख न, अनि किन एउटा मात्रै तिमीसँग भएको पनि राख, तिमीलाई अब त्यो मेमोरी हुन्छ नि त। अनि मान्छे केही चोइसमा एउटा फोटो छ, त्यो फोटो चाहिँ म तपाईँलाई पछि देखाउँछु। अनि यो भयो समीरको फोटो होइन, एउटा कस्तो राम्रो छ हेर्नु न यो एउटा गीतको त्यो एडिक्सन गीतको होइन, एडिक्सनै छ।
एडीको फर्केर याद गर्ने र भने होइन।
अन्त त्यही त फर्को याद बनेर भनेको फोटो छ यो। अनि यो चाहिँ छ मनिष र मेरो हाम्रो पोखराको एकदम मेमोरी है। अनि यो भयो। अनि फेरि 30वटा फोटो छ। यहाँ चाहिँ फोटो मात्रै नभएर हाम्रो मेमोरी छ, हामी कति ठाउँ गयौँ ओऱ्यौँ त्यो टाइमदेखिको मेमोरी छ। सो फोटो सोटो थम्को मङ्को गर्छौँ नि। हाम्रो किचन यतापट्टि राखेको छौँ। हजुरलाई म अब एकछिनमा देखाउँछु। अब चाहिँ छिटो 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 खालको गरौँ ल। ल ल, ओके। फोटो चाहिँ यसरी टाँस्दैछौँ। खुब रिल्समा त निकै निकै राम्रो देखियो, रियालिटीमा त अब मनिष अलिक भएन क्या हो कुनामा?
होइन, भइरहेछ।
भइरहेछ। ल साथीहरू, अब चाहिँ जिन्दगीमा यो डेकोरेसन भन्ने कुरा चाहिँ मरिजाउँ।
अझ त्यो मैले भनेको लाइट ल्याएको भए यस्तो यस्तो होला।
पाउनु पऱ्यो नि त्यसो। साथीहरू, यहाँ चाहिँ हाम्रो झिलिमिली तिहार लागे जस्तो हाम्रो फोटो छ। फोटो चाहिँ एकदम राम्रो राम्रो फोटो हामीले कलेक्ट गरेको छौँ। अरू छिटो पक्रिनु। मैले त रिसाएर मसँग फोटो बिगाऱ्यो, बङ्गो बनायो भन्छ, के भन्छ। यहाँ चाहिँ हाम्रो फोटो कलेक्सन छ साथीहरू, देख्न सक्नुहुन्छ। भरे हामी देखाउँछौँ। यहाँ टेप टाँसा हो यो के हो?
भइसकिसक्यो।
कुन कुन पक्रिनु? काली भाइरसको इलु लु, विज खलिफा राख्नु।
देखाउन यता चाहिँ मलाई।
विज खलिफा यसको फेभरेट चाहिँ राम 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 राम।
होइन, यो यस्तो सानोदेखि चाहिँ देखेको होइन, सानोतिर चाहिँ मन पर्थ्यो, दामी बबालै लाग्थ्यो। अनि ऊ राखिदिउँ न अब। पनि हामी त्यो क्याफेहरू अनि स्नोकरतिर जाँदाखेरि प्रायः यसकै हुन्छ नि त फोटो, दामी देखिरहेको।
ओके ओके, ठिक छ। अनि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ रुमको, बिस्लिङ्ग कहिले मिलाइसक्नु यो के हो? होइन नि, एकछिन हामी यस्तो गरेर पनि देखाउने हो नि त। लु, अब पक्रिनु।
अब के हो सुट?
कुन पक्रिनु?
तिम्रो भिडियो मात्रै छ।
राख्नु त यो कडा लुक्सवाला राख्नु न त लु।
ल फोन राख यो।
ल ए म पक्रिहाल्छु नि। ल यहाँनिर राख्नु उसको चाहिँ लास्टमा क्या। होइन, तिम्रो मेरो यस्तोमा किन राख्नु, यता छेउछेउतिर राख्नु न। सो गाइस, हाम्रो चाहिँ रुम डेकोरेसन पनि सकिसक्यो। आमा यस्तो गाह्रो हुन्छ नि हो। अब चाहिँ म हजुरलाई हाम्रो फाइनल देखाउँदैछु। आज चाहिँ म गर्दैछु हाम्रो रुम टुर। अब त्यस्तो टुर त होइन, अब अलिअलि जस्तो जस्तो त्यस्तै त्यस्तै। अनि सुरुमा हाम्रो रुम टुर यहाँबाट यो ढोकाबाट हुन्छ मान्छे होइन। अनि यो ढोका मेन हाम्रो यो ढोका भयो। यता चाहिँ हाम्रो टोइलेट बाथरुम के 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 छ कि मेन गेट चाहिँ त्यहाँ छ। अब यो मेनदेखि चाहिँ यहाँदेखि म हजुरलाई देखाउँछु। सुरुमा चाहिँ हाम्रो यो मेन ढोकाबाट स्टार्ट हुन्छ। अलिकति आउनु न। अनि यहाँ चाहिँ हामी सबैजना ग्राउन्ड फ्लोरमा बस्ने, हामी रुममा बस्नेहरू चाहिँ हाम्रो लाइनमा छ। यहाँ चाहिँ हामी सबै दिदीहरू हुनुहुन्छ कि उता 5 फ्लोरको दिदीहरू हुनुहुन्छ, त्यहाँ पर माइली दिदी अनि यहाँ चाहिँ सेसोको मम्मी हुनुहुन्छ हो। अब यहाँ चाहिँ हामी अनि साथीहरू हाम्रो सुरुमा चाहिँ यो पर्दाबाट स्टार्ट हुन्छ। यो चाहिँ हाम्रो तामाङकै पर्दा नै भनिस्, तामाङ कल्चरको भनौँ न। अनि यो पर्दा चाहिँ मैले मन्सा ल्याउनु भनेको थिएँ, तर अलिक छोटो छ, यो चाहिँ अलिक लामो हुनुपर्ने। अनि यहाँ डन्ठी पनि छैन। यो चाहिँ हाम्रो काम चलाउ सरकारको लागि हो। अब चाहिँ let's go. यस्तै त होला नि, कस्तो मलाई थाहा छैन। मैले फर्स्ट टाइम यस्तो खालको भिडियो बनाएको साथीहरू, मिलेर भने भन्नु होला। ल अब चाहिँ हाम्रो रुम। आफ्टर फाइनल चाहिँ हाम्रो यस्तो भएको छ हो। अनि हामी चाहिँ लाइटहरू पनि लायौँ, अनि हामी पत्ताहरू पनि लायौँ। अनि हाम्रो किचन चाहिँ सुरुमा यता थियो भने हामीले यतापट्टि बनाएको छौँ। अनि फाइनल कस्तो देखियो भन्नु होला। रुम टुरै सक्यो क्या हो? हजुर, रुम टुरै सक्यो क्या हो?
होइन, अरू अरू देखाउनु बाँकी छ।
साथीहरू नि हाम्रो चाहिँ यस्तो भएको छ नि, हाम्रो न्यू दराज छ, यहाँ आउनु न, यहाँ हाम्रो न्यू दराज। अनि हाम्रो चाहिँ यहाँनिर हाम्रो बुकेहरू यो मनिष मेरो बर्थडेमा दिनुभएको, अनि चाहिँ मलाई मायाले पठाइदिनु भएको थियो। अनि बुकेहरू चाहिँ यसरी राखेँ मैले। अनि यहाँ चाहिँ मेरो मेकअपको सामान छ, किनभने ऐना हेर्दै गर्नुको लागि सजिलो हुन्छ नि त। सो त्यही भएर ए हाम्रो फर्स्ट किचनबाट स्टार्ट गरौँ ल। अब चाहिँ हामी किचनमा जाउँ ल। यस्तो गर्दा किचनमा गइहालिन्छ। एकछिन अलिक घुमाउनु, अलिक लामो देखाउनुपर्छ। यस्तो यस्तो आउनु न। हाम्रो यहाँनिर किचन छ हो। अनि यहाँनिर चाहिँ हाम्रो किचन ऱ्याक भइहाल्यो। यहाँ चाहिँ हाम्रो थालहरू छ, भाँडाकुँडा छ। अनि यहाँनिर यस्तै यस्तै छ हाम्रो थालबटीको। अनि यहाँ चाहिँ हाम्रो यो मरमसला तेल भुटुन, अनि यहाँ ग्यास। अनि यो चाहिँ हाम्रो अब रुममा बसेपछि त्यो छिट्टाहरू तेलको के के लाग्छ नि त, सो त्यही भएर हामीले यता राखेको छौँ। अनि यो चाहिँ रिङ लाइट, अब यो अलिक उज्यालो देखाउनुको लागि। अनि किचन, अनि यहाँ चाहिँ हाम्रो खाद्यान्न कुराहरू छ भने यता चाहिँ छ हाम्रो चामलको स्टोर।
दुई बोरा?
दुई बोरा छ गाइस। अनि यस्तो हुन्छ क्या फेरि अब रुममा बसिसकेपछि जति बेला पैसा हुन्छ त्यति बेला चामल ड्यामडुम किन, किनभने सधैँभरि रुममा बस्दा पैसा हुँदैन नि त। अनि पैसा मुष्ट भएको बेला चाहिँ हामीले दुई बोरा चामल किनेको छौँ। यहाँ छ हाम्रो चामल, अनि यता ग्यास, अनि यहाँ मैले पानीहरू भरिराखेको छु। यो चाहिँ हाम्रो किचन है। अनि यहाँ चाहिँ हाम्रो टेबल, यो टेबल चाहिँ मैले उता राखेको थिएँ, मलाई पनि देखाउँदैछु टेबल मात्रै।
तिमीलाई नि?
अनि यहाँ छ हाम्रो टेबल, यो चाहिँ हाम्रो पोखरेली भाइले एकदम मायाको चिनो पठाइदिनु भएको, यो हामीले सजाएर राख्नेछौँ सधैँ यसरी। अनि यहाँ चाहिँ यस्तै यस्तै छ, यहाँ मेरो प्लान्ट, अनि यहाँनिर भगवान्जी, अनि यहाँ लाफिङ बुद्ध हुनुहुन्छ हो। मैले चाहिँ टेबलमा यसरी राखेँ। अनि यो चाहिँ हाम्रो बेड, यो छ हाम्रो बेड है। यो बेड चाहिँ हामीले कति पहिला हामीले बेतामा फर्स्ट टाइम आएर लिएको बेड हो नि त, किनेको बेड हो। अनि यो बेडको चाहिँ मलाई एकदमै माया लाग्छ है। अनि यहाँ छ हाम्रो बेड। अनि यो बेड चाहिँ हामीले पहिला बेतामा फर्स्ट टाइम झर्दाखेरि किनेको, मनिषा मैले एकदमै मेहनत गरेर किनेको बेड हो है। अनि मलाई चाहिँ कति राम्रो यो चाहिँ अब हुन्छ नि, हामी रुमहरू अब सर्दा आउँदा जहीँ पनि काम दिन्छ नि त। अनि यो बेड हामीले किन्दाखेरि त्यस्तै अब म पनि पढ्दै थिएँ, मनिष पनि पढ्दै हुनुहुन्थ्यो। त्यतिखेर हामीसँग पैसा पनि थिएन साथीहरू। हामीले हुन्छ नि हजार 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 गरेर त्यो जोडेर बनाएको कुरा हो क्या यो। अनि त्यो टाइम पनि हामीले कति 17-18 हजार जस्तो त्यस्तै होला नि मनिष, त्यस्तैमा किनेको हामीले यो बेड। अनि यो बेड जोड्नु यति गाह्रो भएको थियो साथीहरू, त्यो पढ्ने टाइममा हुन्छ नि है। अनि त्यतिखेर जोडेको हो। अनि मलाई एकदम माया लाग्छ हो। त्यो गाइस यस्तै छ अब रुम बस्दाखेरिको पीडा यस्तै हो। कति रुमहरू सर्दा ओर्दा चाहिँ अब खाटहरू दिँदैन नि त है, अनि आफ्नै खाटहरू ल्याउनुपर्छ क्या। त्यतिखेर चाहिँ हामीले त्यही सम्झेर चाहिँ यो बेड किनेको थियौँ र अहिले हामीलाई काम पनि दिएको छ र पछि पनि काम दिनेछ। र यही हो बेड चाहिँ यति नै छ हाम्रो। अनि यहाँ चाहिँ डल मनिषले गिफ्ट दिनुभएको। अनि विशेष अलिकति न विशेष छ हाम्रो यहाँनिर भगवान्जीको फोटो, हाम्रो गौतम भगवान् बुद्धको फोटो, मलाई एकदमै मन परेको फोटो है। अनि यो चाहिँ हामीले आजै मात्रै बनाएको। अनि यता छ हाम्रो फोटो कलेक्सन, यो देखाउनु र।
ल तिमीले देखाऊ।
ल आउँछु म ल। यो रुम टुर चाहिँ हुँदैछ कि छैन मेरो, प्लिज भन्नु होला। यहाँ आउनु मनिष, योभन्दा अगाडि चाहिँ मनिषले मेरो फोन पक्रिदिइराख्नु भएको थियो। यहाँ आज हाम्रो डेकोरेसनमा हुनुहुन्छ मनिष बमजन, ताली बजाउनु साथीहरू। ल।
छे, के गर्नु?
मलाई चाहिँ यस्तो आइडिया आउँदैन, जस्ट म चाहिँ हेर्ने अनि मनिषले चाहिँ यताउति गरेर बनाइदिनु भयो है। अनि हामीले यो सबै कम्प्लिट गऱ्यौँ। यति हेर्दा यति छ, तर साथीहरू गर्नु एकदमै गाह्रो, किनभने यो रुमको सामान अगाडि हजुरले देख्नु, अहिले त हाम्रो चिटिक्क भइसकेको छ। अब चाहिँ जाउँ हाम्रो फोटो कलेक्सनमा। ल आउनु बुढा पनि। ल हाम्रो चाहिँ यहाँ छ फोटो कलेक्सन। अनि हामीले लाइट पनि बाल्यौँ हो। अनि हामीले चाहिँ यस्तो रिल्समा देख्यौँ चारपाटे फोटो राख्ने होइन, अनि हामीले बल्ल बल्ल राख्न चाहिँ राख्यौँ हो, तर कस्तो कस्तो भयो थाहा छैन। यहाँ चाहिँ हाम्रो कति धेरै मेमोरीहरू छ साथीहरू, हुन्छ नि यो फोटोहरू मात्रै नभएर हाम्रो मेमोरी कलेक्सन पनि छ। अनि यो फोटो चाहिँ अब हेर्दा सानो सानो भए पनि हामीलाई त कति मेमोरेबल कुराहरू हुन्छ नि त। यहाँ नमाथि चाहिँ उता नहोस् न। अनि यहाँ चाहिँ हाम्रो फोटोहरू छ। अनि यहाँ यसरी देखाउँ ल साथीहरू।
फोटो देखाउनु।
अनि यहाँ छ हाम्रो फोटो कलेक्सन। अनि फर्स्ट अफ अलमा त यहाँ मेरो फेभरेट, यो चाहिँ मैले यहाँ राखौँ भनेको होइन, मनिषले नै अलिकति कालो कालो देखिँदो रहेछ। यहाँ चाहिँ छ हाम्रो समीर घिसिङको फोटो है। अनि यहाँ चाहिँ विज खलिफा, मनिषलाई चाहिँ मनपर्छ अरे। अनि यहाँ चाहिँ हाम्रो फोटो, यो भ्यालेन्टाइन डेको फोटो। अनि यो पहिला लपर्दाको फोटो, म सानै थिएँ यतिखेर है।
अन्त जाँदाको?
अन्त जाँदा हामी सानोमा क्या मनिषको बर्थडे बेलामा गएको। अनि यो त हाम्रो अन्तुको फोटो, यो न्यु इयरको फोटो। यो फोटो कलेक्सन कति धेरै छ साथीहरू। यहाँ हेर्नु न हाम्रो फोटो कलेक्सन। अनि हाम्रो भगवान्जीको फोटो। अनि यति गर्नु तर यो फोटो टाँस्नु यति गाह्रो भएको नि, म फेरि एउटा ठ्याकठ्याक सुरु भइगयो। ल साथीहरू, रुम टुर के हुँदैछ कि के हुँदैछ यस्तो त होला नि होइन। अनि हाम्रो चाहिँ यहाँ न्यू दराज है। अनि यो दराज चाहिँ हामी अस्ति अब यो सानो छ नि त होइन, छ न त, तर पनि अब किन्ने बेला चाहिँ अब ल किनौँ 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 टाइम क्या, अन्त न आज हामीले किन्यौँ। त्यही गाइस चाहिँ हाम्रो दराज। अनि हाम्रो यो बिहेको फोटो, यो ठुलो फ्रेम चाहिँ फोटो मलाई एकदमै मन परेको फोटो है। जो पनि हाम्रो रुममा आउनुहुन्छ कस्तो राम्रो फोटो भनेर भन्नुहुन्छ नि यो फोटो देख्दा। त्योभन्दा अगाडि चाहिँ हाम्रो फोटो सिरानीमा थियो, अनि अहिले भगवान्को फोटो राखेपछि हामीले फोटोहरू चाहिँ यता सार्यौँ। हाम्रो बिहेको फोटोसुटको फोटो भने यो चाहिँ हाम्रो बिहे गरेर लोसारको फोटो, जब झन् फर्स्ट लोसार मनाएको फोटो यो। अनि यहाँ मैले फोटोमा चाहिँ अलिकति राम्रो देखिन्छ अनि यो लहराको अलिकति डेकोरेसन गरेँ। अब त्यस्तो डेकोरेसन गर्दा मलाई आउँदैन कि, यस्तै यस्तै हो। अहिले हामीले आज यति यति गरिब कसो कसो गऱ्यो भने यहाँ कुनामा चाहिँ हाम्रो ब्यागको कलेक्सन, यो चाहिँ नदेखाउँ है। अनि त्यही हो गाइस, आजको हाम्रो यति नै अब सक्यो, यति नै अब सक्यो।
यति अब यति नै हो। ऐना भएको यो एउटा ऐना हो होइन। अनि जस्तो पनि जे भए पनि तैँले पछाडि चाहिँ ब्याग झुन्डेको।
झुन्डेको।
हुन्छ यहाँनिर।
जस्तोसुकै जे गर, पछाडि ब्याग चाहिँ झुन्ड्याउनु पर्छ।
हो, त्यो त हो। यहाँ चाहिँ हाम्रो ब्यागहरू छ, अझै धेरै ब्याग थियो, त्यो चाहिँ कतिपय चाहिँ अब साथीहरूले लगेका छन्, कति चाहिँ दिदीकोमा छ। साथीहरू, अब चाहिँ हाम्रो अब यति नै हो, के कस्तो होइन। अब रुम सानो छ, सबै कुरा एउटै ठाउँमा छ नि त, सो त्यही भएर मैले यति नै देखाएँ। अब चाहिँ म एकचोटि त हजुरलाई नि यस्तो पर्दा यस्तो गरेर सरर हाम्रो रुम देखाउँछु ल। आजको हाम्रो रुम डेकोरेसन भिडियो चाहिँ यस्तै भयो है। कसरी बनाउने मलाई त आइडिया पनि भएन।
कालो म।
अन्त तपाईँ त्यस्तो कालो हुनुहुन्न हौ। यो फेक हो, हँ?
छोड्नु।
यो रात परेर हो नि। लाइट बाल त अलि। लु, लु। यो बुढा राम्रो थियो। खासमा चाहिँ साथीहरू, हामीले चाहिँ दिउँसैदेखि भिडियो थालेको, तर काम गर्दै जाँदा चाहिँ गर्मी नै भइसकिसक्यो र रातै परिसकिसक्यो। अनि my husband is not black, उहाँको फेस एकदम
यो अब के भन्दाखेरि
के चाहिँ? अनि मनिष चाहिँ म काला भनेर रिसाउँदै हुनुहुन्छ, तर मनिष एकदम राम्रो हो, मान्छे एकदम गोरो खालको मान्छे हो कि, अलिकति यो उयोमा नमिलेर हो। अनि साथीहरू, आजको हाम्रो यो room decoration and room tour video हेरेर चाहिँ नहाँस्नु होला, किनभने हामीलाई आइडिया भएन नि त। अब कस्तो त यसै त होला नि रुम टुर भिडियो नि। अब यति भन्दै आज हामी चाहिँ हजुरहरूमाझ बिदा हुन्छौँ है। अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो, अलिकति ग्याप पनि भएको थियो भिडियोहरू नहालेको, किनभने हामी अलिकति बिजी थियौँ, म मेरो काममा बिजी थिएँ, अनि मनिष पनि उहाँको काममा हुनुहुन्थ्यो। अनि त्यही भएर हामीले आज चाहिँ यो काम गऱ्यौँ। अनि कस्तो लाग्यो हाम्रो रुम बिफोर एन्ड आफ्टर कस्तो लाग्यो भनिदिनु होला है। तपाईँ पनि भन्नु न।
अनि अब के कस्तो लाग्यो होइन, अब दुःख सुख यतिको मात्रै गर्न सक्यौँ हामीले।
अनि ठिक छ त, रुम यताउति गरेर म्यानेजहरू गऱ्यौँ, यतिको हामीले बनायौँ है। कस्तो लाग्यो भनिदिनु होला। अब हामी बिदा भयौँ ल।
अब जे जस्तो छ एउटै रुममा, किचन पनि एउटै रुममा होइन, सबै एउटै रुममा छ होइन, जस्तो भए पनि ठिकै छ। तपाईँहरूले अब धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै माया छ।
त्यही हो गाइस, आजको हाम्रो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। सबैजनालाई धेरै माया, सेवारो, bye bye.
Like, comment, share, subscribe चाहिँ गर्न नभुल्नु होला।
जरुर।